लागेको छ। धन्यवाद।
अहिले फेरि म बोलाउँछु तपाईँलाई हजुर। Thank you very much Pooja भाउजूको लागि। त्यस्तै गरेर हाम्रो स्वर्गीय संस्कार स्वर्गीय प्रवीण गुरुङलाई यसरी हाम्रो गीत सम्मिलित गरेर आउनुभयो र हाम्रो सर्जक बुद्धि परियार दाईको लागि पनि हामी यो गीत डेडिकेट गरेर भर्खरै। र मलाई सबभन्दा मिठो र मलाई सबभन्दा मनपर्ने कुरा के भन्दाखेरि हामी नेपालमा विशेष हामी विभिन्न जनताका म्युजिकहरू सुन्ने गर्छौँ, तर पनि विदेशमा हुँदाखेरि जुन एउटा लोक सङ्गीत, हाम्रो एउटा लोक धुनप्रति हाम्रो जुन एउटा आसक्तता छ, त्यसमा तपाईँले यति धेरै माया गरिदिनुहुन्छ। जय लोक सङ्गीत, जय नेपाली सङ्गीत। Thank you very much. Okay, अब यो गीत मलाई भर्खरै सुनिलले पछाडि सोध्दै थियो, तपाईँहरूमध्ये अब मैले देखिरहेको छु धेरै जसो अब हाम्रो समकालीन साथीहरू हुनुहुन्छ, हामीभन्दा श्रद्धेय आदरणीय दाजुभाइहरू अथवा दाजु दिदीहरू हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, उहाँहरूलाई प्रायः थाहा छ कन्दराका आजभन्दा धेरै पुराना पुराना गीतहरू प्रायः तपाईँलाई थाहा छ, तर पनि नयाँ जेनेरेसनको भाइ बहिनीहरू जो हुनुहुन्छ, किनकि हाम्रो धेरै लामो समयको एउटा ग्यापपछि हामी फेरि आएका छौँ। तर एकपल्ट तपाईँहरूसँग आग्रह गर्न चाहन्छु कि हामी विशेष गरेर एउटा सबै पुस्तालाई छुन सक्ने खालको गीतहरू हामीले आजभन्दा धेरै अगाडिदेखि क्रिएट गऱ्यौँ। त्यस्तै एउटा गीत थियो, पुरानो गीत, यदि यहाँहरूले सुन्नुभएको छ भने मलाई लाग्छ पक्कै पनि गीतलाई मन पराउनुहुन्छ। यदि तपाईँले पहिलोचोटि सुन्दै हुनुहुन्छ भने प्लिज यो गीतलाई राम्रोसँग सुनिदिनु होला र यसलाई चाहिँ युट्युबमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। तर कन्दराको एकदमै त्यति बेला निकै चलेको यो गीत मेरो साथी सुनिल थापाको कम्पोजिसन, ड्रमर सुनिल थापाको कम्पोजिसन र शब्द रहेको छ। त्यसमा अलिकति हामीले नयाँपन, अलिकति मोडर्न टच दिने प्रयास गरेका छौँ। सो प्लिज हामी सँगै तपाईँहरू पनि यो गीतमा साथ दिनु होला। Thank you so much.